नमस्कार।
नमस्कार, मेरो नाम समीक्षा भण्डारी, मिक्लाजुङ 9।
हजुर,
र यो हाम्रो नौमती बाजा चाहिँ हामीले धेर भएको छैन, भर्खर भर्खरै सिक्या हो। लगभग चलाउन त हामीले 10 दिन सिक्या हो। सुरुमा 10 दिनदेखि हामीले सुरु गरे हो खुरुखुरु, र अहिले गर्दै लाँदा गर्दै लाँदा यति लगभग 6 महिना जस्तो भयो।
अहिले तपाईँले यो काँधमा भिरिरहनु भएको छ नि, यो चाहिँ के, यसलाई चाहिँ के भन्छ यो तपाईँले बोक्नु?
हजुर, यसलाई नरसिंहा भन्छ। यो नरसिंहा चाहिँ हाम्रो दोस्रो बाजा भनौँ, विशेष सनाई पछिको दोस्रो बाजा यो नरसिंहा।
हजुर, यसलाई फुक्न गाह्रो हुँदैन?
यसलाई गाह्रै हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ अलिक।
गाह्रै हुन्छ है।
अझै त खासै पनि हामीले यसलाई सकेका छैनौँ।
हजुर,
अब 100मा लगभग 75 बाँकी नै छ, 25 मात्रै हामीले 25 मात्रै ल्याएको छौँ।
25 मात्रै।
यतिको चाहिँ काम चलाउ भएको छ अहिलेसम्म।
ए हजुर हजुर, ल 25% चाहिँ बजाउनु सक्नुहुन्छ।
हजुर हजुर।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम गीता देवी ढुङ्गाना, घर मिक्लाजुङ 9 हो। म पनि बाजे नौमती बाजा हुन्छु। हाम्रो बाजाको नाम छ मधुमल्ला महिला नौमती बाजा संरक्षण समूह। हामीले अस्ति माघदेखि सिकेको छौँ। अहिले हामी 13 जनाको ग्रुप छौँ। मैले बजाउने बाजा भनेको यसलाई झ्याम्टा भन्छ। यो भनेको तामा झर्केबाट बनिएको हुन्छ। यसले चाहिँ बाजाको सङ्केत दिने काम गर्छ। यसले चाहिँ
यो नौमती बाजा मध्येमा यो झ्याम्टा बजाउनु सजिलो हो?
सबै बाजा आफ्नै उसमा हुन्छ, यो ठिकै छ।
आफ्नै हुन्छ।
यसमा ताल ल्याउन जान्नु पर्यो, सजिलोमा सजिलो पनि छ, अप्ठ्यारो पनि छ। अब समेट्दै जाँदाखेरि सजिलै पनि हुन्छ।
ल हवस्, धन्यवाद। तपाईँ
सर, मेरो चाहिँ यमुना बस्नेत हो, घर मिक्लाजुङ 9, यहीँ बजार पुच्छर हो। म चाहिँ नौमती बाजा नै सिकेर साथीहरूसँगै यहाँसम्म आइयो।
अनि यो तपाईँले अगाडि राख्नुभएको बाजालाई चाहिँ के भन्छ?
यो सानो दमा भन्छ यसलाई।
यसलाई सामु दमा, यो पोथी दमा पनि हो सायद।
हजुर हजुर हजुर।
ए अनि यसलाई बजाउनु कतिको गाह्रो छ?
होइन, बाजा सबै आफ्नै तालमा बज्छ होइन,
ए बाहुतल बाजा रहेछ यो,
जस अब सजिलै हुन्छ, त्यति गाह्रो भएको छैन।
गाह्रो भएको छैन है।
उमा मगर, मेक्लाजुङ 9 होइन।
हजुर,
नौमती पञ्चे बाजाको चाहिँ म यो के भन्छ दमा, ठुलो दमा बजाउँछु।
दमा सेक्सनमा हुनुहुँदो रहेछ है। तपाईँलाई बजाउनु कतिको गाह्रो हुन्छ यो बजाउनु?
पहिला त गाह्रो गाह्रै भयो, अहिले त ठिकै बजाउँदैछु।
ए अहिले चाहिँ निकै पारा ल्याइसक्नुभयो है। हवस्, तपाईँको
नमस्ते, मेरो नाम चाहिँ मिना रसाइली हो। नौमती बाजाको चाहिँ म चाहिँ अहिले यो ट्याम्को बजाउनेमा छु।
यो ट्याम्को बजाउनु कतिको सजिलो छ?
सजिलो सुरु सुरुमा चाहिँ गाह्रै भयो, अहिले चाहिँ अब यसैमा मेन मैले फोकस दिइराखेको छु।
ए अनि तालिम पनि लिँदै हुनुहुन्छ कि?
यसलाई चाहिँ निरन्तर चलाइ। हजुर, तालिम चाहिँ हामीले 10 दिनको सिकेर चाहिँ अहिले हामी यहाँसम्ममा आइपुग्यौँ।
दिदी, अब तपाईँले चाहिँ मादल जस्तो राख्नुभएको रहेछ, यो यसको नाम चाहिँ बताइदिनुहोस्।
यसको नाम के हो?
ढोलकी।
ढोलाकी।
ढोलकी।
यो ढोलाकी
ढोलकी बजाउनु कतिको गाह्रो हुन्छ?
ठिकै छ, सबैभन्दा सजिलो यही बाजा छ,
ए तपाईँको लागि चाहिँ
सबैलाई नै यो सजिलो छ।
सजिलो छ है।
नमस्कार, मेरो नाम जीवन कुमारी गिरी, मधुमल्ला मिक्लाजुङ 9। यो सनाई सोरे
सनै सोरे सनै।
सोरे सनाई।
सनाई राख्नलाई बसेको।
सनाई बजाउनु कतिको गाह्रो छ?
गाह्रो गाह्रै पर्दो रहेछ सनाई बजाउन चाहिँ, सबैभन्दा गाह्रो चाहिँ सनाई नै हुँदो रहेछ।
गाह्रो गाह्रो। तपाईँसँग त प्रायः प्रायः कुराकानी भइसक्यो है।
मेरो त भइ पनि सक्यो। अब यो म त यस्तै अब यो मूल सनाइ नै बजाउँछु, अलिअलि अलिअलि ट्याटा टुटु पार्छु, त्यति राम्रो त बजाउँदिनँ।
हजुर, यो सनाईको पनि
तर उहाँहरूलाई सिकाउने नै मै नै परेँ।
हजुर, यो सनाईको पनि त्यो बाँसुरीहरूको जस्तो स्केल हुन्छ कि हुँदैन?
बाँसुरीको अलग्गै हुन्छ, सनाइको अलग्गै हो।
अलग्गै हुन्छ। कति थरीको सम्म हुनसक्छ सनाई?
सनाइको पारा त 36 पारासम्म हुन्छ, तर मैले अघि पनि भनेको छु कोही कोही कुरो 36 पारा हुन्छ, एक पारा चाहिँ नबजाउनु भन्छ।
हजुर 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 हजुर। तपाईँ भनेपछि नेपालको दोस्रो सनाई वादक हुनुहुँदो रहेछ है, खुसी लाग्यो।
दोस्रो नै परेर भन्छन्। अब सबै मोबाइलमा पनि त्यही अब हेर्छु म, दोस्रोमा आएको छोरी म, पहिलोमा चाहिँ सकिनँ।
हजुर, नेपाल। ए पहिलोमा सक्नु भएन। पहिलो चाहिँ कहाँको हुनुभयो होला?
हजुर, पहिलो चाहिँ अब उतै विराट चोकतिरको, अब कतातिर चलन होला नि, अब खोइ अब धेरै तरी होला नि।
पहिलो ए तपाईँलाई थाहा भएन है।
नमस्कार तपाईँ।
नमस्कार, म निता माले। म पनि यो नर्सिङामा छु।
ए
अब जो जति भन्नु बहिनीले भनिहाल्नु भयो, दुईजना हुनुहुँदो रहेछ नर्सिङामा।
हजुर हजुर।
अनि अगाडि
भने नरसिंह बजाउनु निकै गाह्रो छ
गाह्रो त गाह्रो हुँदो रहेछ अहिले अलिक, पहिलाको भन्दा चाहिँ जे होस् अहिले चाहिँ सजिलो हुन थालेछ।
अलिकति। दिदी तपाईँ चाहिँ, बहिनी तपाईँ?
हजुर, मेरो नाम दिलकुमारी खड्का हो।
हजुर।
यो बाजा समूह महिला समूहको चाहिँ म अध्यक्ष पनि हो।
तपाईँ चाहिँ के बजाउनुहुन्छ?
हामी सहयोगी आवश्यकता परेको बेलामा सबै बजाउँछौँ।
ए सबैलाई अब यसो पाला पालो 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 दिनुको निम्ति।
पालो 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 पालो।
र आज मिक्लाजुङ मधुमल्लाको यस स्थानमा आएर नौमती बाजा समूहसँग भलाकुसारी गर्न पाउँदा अति खुसी लागेको छ। ल तपाईँहरूले पनि अब दार्जिलिङतिर निम्तो भयो भने आउनुहुन्छ?
हजुर, हामी भए पनि आउँछु। ल, हामी हजुरहरूले बोलाइदिनु भयो भने हामी सम्झिदिनुहोस्, हामीलाई सम्झिनु भयो भने ठिक छौँ, हामी तयारमै छौँ, हामी आउँछौँ।
हुन्छ, हामी अब हामी यस हाम्रो हामी यो युट्युब मार्फत तपाईँहरूको प्रचार प्रसार गर्नेछौँ। हवस्, हुन्छ हुन्छ हुन्छ, हवस्, हुन्छ, धन्यवाद। नाचौँ नाचौँ नाचौँ, दामी दामी,
गरा सकेर अब यता रोप्न लागेको। यता देखाउनु ल यता।
ल ल ल ल, दामी। ल दुईजना दिदीबहिनीले मजाले रोप्दो रहेछन्। त्यो जोड फैलिने फल्ने भयो होइन नानीहरू? आहा।
ल भूपे भाइ, ल सुरु गरौँ आली लाउन।
हाम्रो भुपेको बिहा भयो भने यही ब्यान्डको।
त्यही त है, म त आज त भुपेको बिहा हो रहेछ जस्तो लाग्यो नि हौ, बिहाको फिल भइरहेछ। अनि भुपेलाई कस्तो लागिरहेछ? रमाइलो। अब बिहा जस्तो त लागेको छैन होला।
बेहुला हुँदा कहाँ यस्तो हुन्छ है।
नमस्कार दिदी, कस्तो हुनुहुन्छ?
नमस्कार। हजुर, रमाइलो रमाइलो।
कस्तो हुनुहुन्छ? रमाइलो। तपाईँ यो समूहसँग जोडिनु भएको कति भयो?
म अहिले समूहसँग जडेको झन्डै लगभग लगभग हामी 6 महिना जति भयो होला।
ए 6 महिना भयो।
हजुर,
अहिले कस्तो चलिरहेछ समूहको कार्य?
म समूह राम्रै चलिरहेको छ। अब वैशाख र जेठमा चाहिँ आएन डिमान्ड।
हजुर
वैशाखमा चाहिँ हामीहरू 24, 25, 26, 27, 28, 29, 30, 31, 32 गतेसम्म लगालग हाम्रो चाहिँ यो नौमती बाजा चलिरहेको थियो।
हजुर
हामी जदासम्म पनि गयौँ, यता बिर्तामोड पनि गयौँ होइन।
हजुर।
अब 9 नम्बर वार्डतिर चाहिँ वर्तमान भयो, बेमा भयो, अनि जसै 10-15वटा बेमा वर्तमानमा गरेर चाहिँ हामी गयौँ।
यो मिक्लाजुङ क्षेत्रमा चाहिँ तपाईँहरूको समूह एक पहिलो समूह हो, महिला समूह फर्स्ट है।
अहिलेसम्म फर्स्ट समूह
एउटा कार्यक्रममा तपाईँहरूले कार्यक्रम गर्नुभयो कति लिनुहुन्छ शुल्क?
हामीले बेमा चाहिँ हामीले 25,000सम्म लियौँ होइन।
हजुर
आउने जाने उनीहरूकै गाडी भाडा, अनि हाम्रो 2500 रुपियाँ लियौँ, ए 25,000 लियौँ।
हजुर 25,000। हजुर
वर्तमानमा हामीले 20देखि लिएर 21,000सम्म लियौँ।
हजुर
कोही ठाउँ 18,000मा पनि गयौँ। अब कोही ठाउँ फर्स्ट फर्स्टमा 15,000मा पनि, पहिला फर्स्टमा चाहिँ ढुङ्गेलकामा हामी 15,000मा गयौँ, किनभने हामीले उद्घाटनको लागि गएका हौँ क्या।
हजुर हजुर
अनि वर्तमानमा 2-3 ठाउँ हामीले वर्तमानमा चाहिँ 15,000मा गयौँ, किनभने नयाँ नयाँ थियौँ, हामीले चाहिँ प्रचारको लागि हो नि त, पैसाको लागि होइन होइन।
हजुर हजुर होइन हजुर
एउटा नौमती पञ्चे बाजा सकिँदै गइसकेको थियो, त्यसलाई चाहिँ उत्थान गरेर हामी अगाडि बढौँ, महिलाहरू पनि बढौँ भनेर चाहिँ हामीले यो बाजा वडा नम्बर 9बाट महिलाको बजेट थियो, त्यो महिलाको बजेटबाट चाहिँ हामीले पञ्चे बाजा किनेर चाहिँ महिलाहरूलाई चाहिँ हामीले वितरण गरेको।
हजुर।
म पनि एउटा वडाको महिला सदस्य हो।
ए हजुर
महिला सदस्य हो पनि महिलाहरूले मान्दैनन् क्या, म नहिँडी मान्दै मान्दैनन् क्या।
हजुर
अहिले अध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, म चाहिँ जेसुकै होस् उहाँहरूको निरीक्षणमा हिँड्छु म चाहिँ।
हजुर। यो तपाईँ यो बाजा, यो नौमती बाजा यो पुरा सेट किन्दाखेरि कति कति जति?
सेटै हो हाम्रो 1,55,100 कति भयो।
ए 1,55,000 है। यो त सबै नेपालमै बनिएको सामानहरू नि है।
यो यहीँ नै बनिएको, पथरीमा बनेको।
तपाईँहरूले के यसो ट्रेनिङहरू पनि लिनुभएको छ कि?
हजुर, ट्रेनिङ हामीले कालितासबाट हामीलाई 1 महिना सिकाउनु भयो, हामीले समय गरेर गरेको नि त।
बजाउने ट्रेनिङहरू लिनुभएको छ? हजुर हजुर
अनि यहाँ माइला भाइले हामीलाई गाउँपालिकाले 30,000 दिएको थियो।
हजुर
30,000मा हामीले 1 महिना जेसुकै होस् राम सीताको मन्दिरमा सिक्यौँ।
हजुर
त्यहाँदेखि चाहिँ अब थन्किएको छ, आइहाल्यो बजाउनलाई। अलिकति हामीलाई समस्या चाहिँ त्यो सनैमा चाहिँ छ क्या, नरसिंहा पनि बजाइहाल्छन् 3-4 जनाले, सनैमा हल्का म पनि भोइस दिन्छु।
हजुर हजुर।
अनि 2 जना 3 जना छौँ।
ए सनाइमा अहिले सनाइ बजाउनुको लागि तालिम दिँदै हुनुहुन्छ र अन्य दिँदै?
तालिम दिइसक्यौँ, हामीले दिइसक्यौँ, तर यो तालिम दिँदा पनि हामीले चाहिँ भोइस मात्रै दिनलाई सिक्यौँ।
ए हजुर
त्यो सिक्न त लाग्दो रहेछ 3-4 वर्ष। हामीले चाहिँ एउटा दलितलाई नै लिएर जानुपर्छ।
हजुर हजुर। तपाईँ अब जस्तै दार्जिलिङतिर तपाईँहरूलाई इन्भाइट भयो भने तपाईँहरू जानु सक्नुहुन्छ?
हामीलाई यसो हुन्छ, तपाईँहरूले उहाँबाट डिमान्ड गर्नुभयो भने हामीलाई आउने जाने भाडा त तपाईँहरूकै हुन्छ, डिमान्ड गर्नुभयो भने हामी आउन सक्छौँ।
हजुर
तर हामीलाई यस्तो हुन्छ, दार्जिलिङतिर गर्नुभयो भने हाम्रो यो जुन सनै बजाउने भाइ छ नि त, हाम्रोमा एउटा मात्रै छ।
दार्जिलिङ। हजुर
अनि हामीहरू ल्याउँदाखेरि तल के भन्छ यो दुधे पाडाजुङ्गीबाट पनि ल्याउँछौँ क्या, जम्मा हामीले दुईवटा चलाएको छौँ यो सनै बजाउने।
हजुर हजुर।
अनि हामीलाई चाहिँ तपाईँहरूलाई चाहियो भने हामीलाई 15-22 दिन अगाडि नै हामीलाई चाहिँ गर्नुपर्छ, किनभने उहाँहरूको पनि टिम छ कि जुत्छ क्या।
ए हजुर ए
अनि जुधेपछि अनि भ्याउँदैन, अनि सनै बजाउन खोज्नलाई हैरान हुन्छ हामीलाई क्या।
हजुर हजुर।
दार्जिलिङतिर आउनुभयो भने शुल्क कति जति लिनुहुन्छ?
अब टाढोको शुल्क त धेरै नै छ अब होइन। टाढो जाँदा चाहिँ हामी 20-30 हजार 35 हजार लिन्छौँ। किन टाढो हो नि त, नेपाली नेपाली नेपाली, किनभने टाढो
नेपाली नेपाली कि नेपाली? हजुर।
आउनु तपाईँहरू आफै आउनुहुन्छ होइन?
हामीहरू
होइन, गाडी भाडा चाहिँ गर्नुपर्ने छ, गाडी ल्याउने लाने चाहिँ जानुपर्छ।
गाडी भाडा आउने जाने गाडी भाडा हामीलाई अब अघिल्लो दिनै बेमा हामीलाई चाहिँ यस्तो छ क्या, हामीलाई चाहिँ यो टाढो टाढो बोलायो भने उहाँहरूले नै त्यो एउटा हुन्छ नि बाख्रा बोक्ने जस्तो
त्यो बाइक चाहिँ 35,000।
हजुर
हो, त्यस्तो लिएर हामीलाई लिन आउनुहुन्छ बेलुका, अनि लिएर जानुहुन्छ। अनि बेलुका रातभरि चाहिँ हामीहरू 10 बजेसम्म चाहिँ हामीहरू बाजा बजाउँछौँ, नाच्छौँ, गाउँछौँ। अनि बिहान बेहुला अन्माउने बेलामा अनि सुरु गर्छौँ। अनि बेहुला अन्माइसकेपछि बेहुली लिन जान्छौँ। अनि बेहुलीका आउनु निकै बजाउँछौँ हामी होइन।
हजुर
त्यहाँदेखि फेरि बेहुलालाई लिएर आएर पनि दसैँका बाजा सबै बजाउँछौँ। जस्तो कि हामीलाई 3 दिन त लाग्छ नि त टाढो बाटोमा,
हजुर हजुर हजुर।
3 दिन त लाग्छ नि त।
बाजाको नामहरू सोध्नु।
तपाईँले यो भिरिरहनु भएको छ नि, यो कुन चाहिँ बाजा हो?
यसलाई दमा भन्छ, यसलाई ऊ भन्छ, के भन्छ, दमा त होइन, यसलाई के पो भन्छ, यसलाई
यो दमा हो? दमा त त्यो होइन,
माधव
ढोलकी
ढोलकी।
ढोलकी। यो ढोलकी पहिला त थिएन होइन, पहिला पुरानो यसमा थियो,
होइन, पहिलादेखि नै थियो, थियो थियो थियो
पहिलादेखि नै हो।
पहिलादेखि नै थियो ढोलकी।
पहिलादेखि नै हो।
यो ट्यामको नरसिंह सनै
हाम्रो 9वटा बाजा छ,
सोध्नु न।
यो दमा यो
9वटा बाजा छ हाम्रो।
ए हामीलाई त नौमती
यसलाई चाहिँ
हामीलाई चाहिँ नौमती भन्ने गर्छ।
है।
होइन,
दिदी तपाईँको शुभ नाम?
मेरो नाम सीतादेवी मगर।
सीतादेवी मगर। हुन्छ दिदी, अब तपाईँसँग धेरै जानकारी राख्न पाइयो, तपाईँको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार। डिमान्ड गर्नु
बाजाहरूको नामहरू?
यो चाहिँ भाले, यो भाले,
नि, पल्लो भाले
यो भाले हो।
यो पोती हो, यो भाले, यो ढोलकी, यो ट्यामको, यो नरसिंह, यो झ्याम्टा, यो सनै।
पोती, यो भाले सनै, हाम्रो 9वटा छ।
अब यहाँ के छोडियो?
यो सनै अरे,
अब डम्बरू छैन, घन्टी छैन।
यो नसिंह।
ल सनाई बजाउँ है त अब है।
सक्नुहुन्छ? सनै। यो चाहिँ हाम्रो अहिले चाहिँ अलिकति लुप्त हुँदै गइरहेको छ यी बाजाहरू चाहिँ।
ल बजाउँ। सनै जोडी
यस बाजाको संरक्षण गर्नु हुँदै रहेछ हाम्रो यहाँ चेलीबेटीहरूले है।
एउटा
त्यसो नलागिकन
नानीहरू हाँसेको हेर न, हाँसेको हाँसेको हेर्नु।
What a smile.
हाम्रो भाइको आउनुभयो।
ए फेरि गर्नु त, त्यो लाउनु पर्ने रहेछ, त्यो उहाँ हाल्नु पर्ने होला
यहाँ यसो होला,
पहिला, उयो होला हौ, यो होला, यो लाएर होला, यो यसो गर्यो खै
पस्दैन नि त्यो, यहाँ कहाँ पस्छ?
होइन हौ, यसो गर्यो कि यसो गर्यो होला हौ, होइन?
ए यो हो कि पहिला? होइन होइन, यो यसै हो कि, यो चाहिँ यहाँ माथिबाट।
ए
अनि अर्को यो छ, यो छ
ए
ए यो चाहिँ खास बज्ने चाहिँ यो, खास बज्ने चाहिँ यो, यसलाई के भन्छ? के भन्छ यसलाई?
पिपा भन्छ होला।
प्युपा भन्दछ। अब यसलाई चाहिँ यहाँभित्र हालेपछि तपाईँको यसको आवाज आउँछ हो।
ए
फुक्नु मिल्छ? मिल्दैन होला है। ल अब यस्ता राख्यो, यता राख्यो, औँला त नपुग्ने रहेछ नि अन्त, 10वटा चाहिने रहेछ।
बज्दो रहेछ
भएन, आएन।
भएन, बुझ्यो होला।
के साधु मन्त्र के गर्नुभएको छ? भएन।
यो मधु भाइको रोपाइँ आज 17 गते, असार 17 गते रोपाइँ गर्नलाई हामी सबैजना जुटेर राम्रोसँगले गर्ने हाम्रो जमर्को कसेका छौँ र क्यामेराम्यान भाइलाई एकदम मुरी मुरी धन्यवाद। राम्रो भिडियो हालिदिनु होला।
तपाईँहरूको यो बजाउने कार्यक्रम चाहिँ कति जति चाहिँ चल्छ?
हाम्रो चल्छ, अस्ति वैशाखमा महिनाभरि नै चल्यो, अनि जेठदेखि लगनै छैन भनेर त्यत्तिकै उ भयो, स्थगित भयो।
हजुर
अनि असारमा आज 17 गते स्टार्ट भयो। अब 27 गतेको पनि हाम्रो एउटा बिहा छ, 27-28 को। र त्यो बिहा सम्पन्न गरेपछि चाहिँ अब एकैचोटि मङ्सिरमा मात्रै हुन्छ होला खासै।
अब यो तपाईँहरूले यो के भन्छ समूह चाहिँ कहिलेदेखि गठन गर्नुभएको?
यो समूह हाम्रो माघदेखि नै गठन गरेको हो हाम्रो। हामी 13 जना छौँ सबै बाजा बजाउने महिला दिदीबहिनीहरू।
हजुर
र मधुमल्लामा हामीले स्टार्ट गरेर मधुमल्लामा थिएन अहिलेसम्म। र अहिलेको साल हामीले माघदेखि स्टार्ट गरेर फागुन 28 गतेको बिहा गरियो पहिला सुरुमा, अनि त्यस पछाडि वर्तमानहरू गरियो र यसरी नै चलिराखेको छ।
हजुर। अहिले तपाईँहरूले एउटा कार्यक्रममा यसरी भेला भएर बजाउनु भएको कति लिनुहुन्छ, शुल्क कति छ तपाईँहरूको?
त्यो हाम्रो अहिले यस्तो ऊ छैन, किनकि अलि टाढा जानु पऱ्यो भने त्यही अनुसारले लिन्छौँ, नजिकको अब त्यही अनुसारले लिन्छौँ।
हजुर।
20, 25, 30सम्म, 35सम्म पनि लिन्छौँ हामी। टाढा टाढाको चाहिँ नजिकमा चाहिँ मिलाएरै गर्ने गरेको छ।
अब तपाईँहरूलाई यदि दार्जिलिङतिर तपाईँहरूलाई निम्तो भयो भने तपाईँ कति लिनु सक्नुहुन्छ, कति लिनुहुन्छ?
अब मधुमल्लाभरि भयो भनेदेखि हामी 20, 21, 22सम्ममा सक्छौँ होइन।
हजुर।
त्यहाँदेखि अलिक बाहिरै जानु पऱ्यो भने गाडी भाडा उहाँहरूको लाग्छ, अप एन्ड डाउन, र 25सम्म हामी गर्न सक्छौँ।
गाडी भाडा ओहोरदोहोर चाहिँ अब त्यो जसले बोलाउनु छ उहाँले मिलाउनु पर्यो है।
उहाँ गाडी भाडा चाहिँ जो कार्य गर्ने घरकैले चाहिँ गर्नुपर्छ।
हजुर। भनेपछि तपाईँको नेपाली 20-21 कि अरू भारू उता जस्तो कि दार्जिलिङ जानु पऱ्यो भने?
नेपाली भारू 22,000सम्म हामी यो मधुमल्लाभरि चाहिँ गर्न सक्छौँ नेपाली होइन।
हजुर।
भारू अब त्यसमा अब समथिङ अब कति के हुन्छ त्यो अब
अब जस्तै कि अब तपाईँहरूको यो भिडियो हेरिसकेपछि अब दार्जिलिङतिर पनि अब तपाईँहरूलाई निम्तो हुनसक्छ, सम्भावना छ है,
होइन, निम्तो भयो भने हामी जान्छौँ, त्यही अनुसारले मिलाएर हामी दार्जिलिङतिर जानु पऱ्यो भने 30सम्ममा सकिन्छ, 30-35सम्ममा।
सकिन्छ। भनेपछि अब गाडीको ओहोरदोहोर भाडा चाहिँ हामीले मिलाउनु पर्यो है।
गाडी भाडा चाहिँ हजुरहरूले नै गर्नुपर्छ होइन।
हजुर
हामी अब महिला दिदीबहिनी देखिहाल्नु होला, रमाइलो हुनुहुन्छ, हामी रमाइलो गरेर कार्यहरू उतार्नेछौँ र कसैमा हाम्रो त्यस्तो नराम्रो केही हुँदैन।
हजुर हजुर हजुर।
हामी रमाइलो छौँ, नाच्ने गाउने साथीभाइहरू सबै रमाइला छन् र रमाइलो गरेर कार्य सम्पन्न गरेर आउँछौँ हामी।
तपाईँहरू यो बजाउनु चाहिँ पहिल्यैदेखि जान्नुहुन्थ्यो कि भर्खरै सिक्नुभएको यो?
हामीले भर्खरै 10 दिन सिकेर 28 गतेको बिहा गरियो होइन।
हजुर
28 गते बिहा गरियो, फागुन 28 गते। अनि त्यस पछाडि एक महिना सिक्ने हाम्रो गाउँपालिका अध्यक्षज्यूले माहौल मिलाइदिनु भयो।
हजुर
अनि एक महिना सिक्यौँ, 2 घन्टा, एक महिनामा दिनको 1-2 घन्टा सिक्ने माहौल मिलाइदिनु भयो।
हजुर
त्यस पछाडि गाउँपालिका हाम्रो बबी कुमार राईले चाहिँ हामीलाई एक महिनाको तालिम सम्पन्न गराइदिनु भयो मान्छे किनेर।
हजुर।
अनि यो पहिला सिक्दा चाहिँ कारितास संस्थाले सिकाउनु भयो हामीलाई होइन।
तालिम चाहिँ तालिमका? हजुर हजुर।
अनि पछि फेरि गाउँपालिका अध्यक्षले एक महिनाको थप गरेर सिकाइदिनु भयो।
अच्छा, भनेपछि तपाईँहरूलाई यो बाजागाजा बजाएर कुनै पनि प्रोग्राम गर्दाखेरि कतिको फाइदा छ?
फाइदा त सर अब यस्तो छ, सनई बजाउने हामीले सकिएको छैन। सनई बजाउने मान्छेलाई फाल्टु 5,000 रुपियाँ दिनुपर्छ हामीले, खानापिना दिएर 5,000 रुपियाँ दिनुपर्छ।
हजुर।
5,000 दिएर अब हामीलाई 25मा गइयो भनेदेखि 20 रह्यो हामीलाई।
ए हजुर,
अनि फाइदा ठिकै छ, फाइदाहरू त्यस्तो खासै छैन र पनि अब हाम्रो एउटा खुसियालीको लागि हामी गर्दैछौँ होइन।
छैन।
त्यत्रो ठुलो खर्च धान्ने उ छैन, हामीलाई यसो पारिवारिक सानोतिनो खर्च ठेल्छ।
भनेपछि अब के छ तपाईँहरू चाहिँ अब यो नेपाली बाजागाजाको संरक्षण गर्नुको लागि चाहिँ तपाईँ लागि पर्नु भएको छ।
लागि परेको हामी जे होस् महिला दिदीबहिनीहरू सबैजना जुटेर लागि परेको छौँ हामी।
अब तपाईँहरूलाई अब भारततिरबाट दार्जिलिङतिरबाट पनि निम्तो आयो भने तपाईँहरू जानुहुन्छ?
जान्छौँ हामी जहीँबाट पनि हामीलाई त्यस्तो निमन्त्रणा आयो भनेदेखि हामी त्यस्तो नभ्याउने नजाने कोही पनि छैनौँ। हामी भ्याएर सकेर हामी जान्छौँ, जहीँ पनि हामीलाई अफर आयो भने जान्छौँ हामी।
अब यस भिडियो मार्फत म तपाईँहरूको समूहको हाम्रो दार्जिलिङतिर पनि व्यापक विज्ञापनहरू गर्छु होइन। उहाँहरूलाई पनि अब सन्देश दिन चाहन्छु कि तपाईँहरूले पनि अब आफ्नो विवाह व्रततिर कुनै पनि कार्यक्रम भयो भने तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ, ठिक छ हजुर, तपाईँलाई धन्यवाद।
तपाईँ भन्नुहोस्।
हाम्रो यो बाजागाजा नौमती बाजा चाहिँ सबैतिर फैलाइदिनु होला। र हजुर कहाँ बस्ने हो, हजुरलाई अब चिन्न पनि सकेको छैन, ठिकै छ।
हजुर
जहाँ जस्तो ठाउँमा बसे पनि हाम्रो बाजागाजालाई ठुलो सन्देश फैलाइदिनु होला, हामीलाई अघि बढ्ने फुर्सद दिलाइदिनु होला, त्यति नै हो हजुर।
हजुर हवस् हवस्। म चाहिँ मोतीको जेठान हो।
ए हो, ए हजुर हजुर, मलाई त्यस्तै त लागेको थियो कि,
हजुर, बबीको दाजु हो म त यहाँ आइरहन्छु नि मधुमल्ला।
त्यस्तै लाग्यो मलाई। ठिकै छ, जति यहाँभन्दा अगाडि।
हुनुहुन्थ्यो, परिचित भयो।
हजुर
राम्रोसँगले जुन ठाउँमा बसे पनि हजुरले हाम्रो बाजागाजालाई सन्देशमूलक फैलाइदिनु होला, यस्तो छन् नेपालमा भनेर गरिदिनु होला है।
हजुर, हवस्, हुन्छ हुन्छ, हवस् त, हवस्।
धन्यवाद।
ल, अँ अँ, ल, पालाको सबैलाई सोध्छु।
ल आम्मामामा, साह्रै दामी छ त हौ धान रोपाइ त, साह्रै दामी छ त हौ।
मुखेर वरिपरि रोप्नु नि, गोलो पारेर
रोप्नु वरिपरि रोप्नु राम्रो पारेर।
रोप्नु हो। त्यसरी अब हार जग्गा मिलाएर सर्टक्क वरिपरि बजाइदिनु एकछिन।
माला लगाइदिनु।
ए हस्, हुन्छ, धन्यवाद धन्यवाद।
हिलोमा हेर न फेरि सबै भएको छैन, नुहाउँदा गइजान्छ के त अनि। मोती दाइलाई फेरि हप्ताएर बाटो हिँड्नु लागिजानु पर्यो त।
दार्जिलिङ। हजुर, रमाइलो भयो, एकदम रमाइलो हो। रमाइलो। मरिलानु के छ होइन, एकछिन रमाइलो गर भइहाल्छ।
आजको रोपाइँ कार्यक्रम सकेको हो लगभग है, यति मात्रै हो। यहाँ तल एक गरा रहेछ है,
हाम्रो नेपालको कस्तो लाग्यो?
एकदम दामी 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 दामी। अब हामी
एकदमै नेपालको अब उता दार्जिलिङ इन्डियातिर कस्तो रोप्छन्?
अब हाम्रो दार्जिलिङतिर हो रोपको चाहिँ अब चियाबारी हेर्नु आउनु भने चाहिँ राम्रो हुन्छ हो।
कोही गएका छौँ न, कोही छैन लाने।
यसो गर्नुहोस्, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् कि, त्यहाँनिर दार्जिलिङको पुरा भिडियो हामीले हालेको छौँ।
दुर्गा भट्टराई मेरो राख्नु कि दुर्गा भट्टराईले गर्नु, हामीहरूलाई पनि गर्नु, हामी पनि गर्नु।
हजुर हवस् हुन्छ, दुर्गा भट्टराई हुन्छ हुन्छ,
नबिर्सिनु, मेरो नाम मेरो दुर्गा भट्टराई छ। हस् राखेँ भाइलाई बाई।
हवस् हवस्
अर्को साल नमरी बाचा आउनु, यस्तै रमाइलो गरौँला है।
हवस् हुन्छ।
बिउ पो बोकेर हिँड्ने बहिनी हो हामी।
आजको रोपाइको यस अन्तिम दृश्य तपाईँहरूसँग साझा गर्न चाहे। अब यो एउटा गरा र बाँकी त्यो बिचमा एउटा मात्र रहेको छ। आजको यस रोपाइको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको निम्ति तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँको एउटा एक सब्सक्राइबले लाइकले अब हामीलाई यस्ता रमाइलो भिडियोहरू ठाउँ ठाउँमा गएर बनाउन प्रोत्साहन मिल्नेछ। यसै भन्दै अब आजको यस रोपाइँ कार्यक्रमबाट म बिदा लिएँ। तपाईँको दिन शुभ रहोस्। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, नमस्ते। फेरि अर्को एपिसोड यस्तै रमाइलो एपिसोड लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँहरूसँग छुट्टिन चाहे। हस् त, नमस्ते। नमस्कार। आजको यस रोपाइँ कार्यक्रमबाट तपाईँहरूसँग बिदा लिइरहेको छु। अब अर्को एपिसोडमा यस्तै रमाइलो कार्यक्रमहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्टे ट्युन सुचरा भ्लग। यस्तै यस्तै रमाइलो भिडियो हेर्नुको निम्ति तपाईँहरू सुचरा युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँहरूलाई हामी यस्तै रमाइलो भिडियोहरू ठाउँ ठाउँ पुगेर पस्किने कोसिस गर्नेछौँ।
हजुरहरूको चाहिँ अब है ब्रेक टाइममा चाहिँ हजुर ब्रेकफास्ट लिनु हुँदो रहेछ होइन? हजुर एकछिन उहाँहरूको बजाउने है,
बजाउने बलि है, बजाउने नर्ता।
बजाउने बजाउनु हुनेहरू चाहिँ एकछिन अब अहिले त थाक्नुभयो, अब खाजा नि त खानु पर्यो है, ब्रेकफास्ट। हजुर मिठो।
चना मटर खसीको भेतरासँग हामी खाँदैछौँ।
यस्तो गर्मीमा खोर्सानी खानुभएको?
खोर्सानी पनि खाँदैछौँ।
खोर्सानी खानु हुँदैन है, के हुन्छ? अनि के लिनुभएको बहिनी?
यो टक्क लाएर काँक्रा भुटन खसीको, अनि यहाँ के छ यो छोला र भुजा अनि स्प्राइट टुइकै
के हजुर, खसीको हो? हजुर, खसीको भुटन हो?
खसीको भुटन गजब।
ए ए
फेरि पनि यस्तै होस् हैन, नौमती बाजा बजाउन आउन पाइयोस्,
यस्तै होस् है, फेरि फेरि भेटौँ है। धेरै रमाइलो भयो है।
धेरै रमाइलो। जे होस् हजुरहरू पाहुना दार्जिलिङबाट आउनुभएको, तपाईँहरूले धेरै हामीलाई राम्रो गराउने अवसर दिनुभयो, ठिकै छ। हजुरहरूले कुनै कार्य गर्नुभयो भने हामीलाई पनि निमन्त्रणा गर्नुहोला, हामी आउनेछौँ। त्यतिकै रमाइलो हुन गर्छौँ हामी गएर। हाम्रो साथीहरू सबै रमाइला छन्।
हजुर हुन्छ, हवस्, धन्यवाद। हामी बोलाउने तपाईँहरूलाई एकदम अब बोलाउँछौँ नि पछि है।
हवस् हवस् हवस्।
आउनुभएको मुख नधुनु भएको?
मुङ्लाबाट मुङ्ला।
मुख नधुनु भएको छि त्यत्तिकै
काम धेरै गर्नुभएको छ
र त है।
म खेताला आएको मुख त भरे अब काम सकेर मात्र।
ए राम्रो रोपेर आउनु होला, खाजा खाने बित्तिकै मेलोमा पसेर मजाले रोपेर आउनु होला है।
बाहिर बसेर खान्छ हिँड्ने छ।
ए हुन्छ,
अब चाहिँ नाच्नु पर्ने थियो, हिँड्नु भयो फेरि।
त्यही त है।
हामी फुर्सद भयो नि।
त्यही त अनि अब स्पिकर ल्याएको थियो भने त नाच्नु हुन्थ्यो नि, अब के गर्नु?
खै सबैजना अट्नुहुन्छ क्या त?
एकछिन
हजुरहरू पनि खाना खानुहोस्, राम्रोसँग बस्नुहोस्, आराम गर्नुहोस्। कहिले
बाई।
हुन्छ, अहिले भएछैन, भरैतिर फर्कन्छौँ।
फर्किनुहुने हो? ए आज फर्किनुहुन्छ? ल हुन्छ, राम्रोसँग जानुहोस्।
हजुर
वर्ष हतार नगर्नुहोस्, आज आराम गरी अरे हिलोमा दलिनु भएको छ, मस्तीसँगले काम गर्नु भएको छ नेपाल आएर आराम गरेर जानुहोस् ल।
हुन्छ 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 हस् हुन्छ।